दर्शकवृन्द, चितवन प्रहरीले 6.5 क्विन्टल भन्दा बढी गाँजा बरामद गरेको छ। गाँजा बोकेर आएको भारतीय कन्टेनर र कन्टेनर चालक भारतीय नागरिकलाई समेत चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। चितवन प्रहरीले आज पत्रकार सम्मेलन मार्फत गाँजा बरामदबारे जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख गोविन्द पुरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 1 लोथर पुलबाट गाँजा बरामद गरिएको हो। उनका अनुसार विशेष सूचनाको आधारमा आज शनिबार बिहान 4:30 बजेको समयमा भारतीय नम्बर प्लेट UP 82 T 3921 नम्बरको कन्टेनर ट्रक चेक जाँच गर्दा 671 किलो 600 ग्रामको 43वटा पोका गाँजा बरामद गरिएको हो। काठमाडौँमा सामान पुर्याएर खाली फर्किएको कन्टेनरले चितवनको राप्तीबाट गाँजा लोड गरेर वीरगञ्ज हुँदै भारत लैजाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी प्रमुख पुरीले बताए। राप्ती र मकवानपुरको माथिल्लो भेगबाट गाँजा आएको बुझिएको प्रहरीले जनाएको छ। उक्त गाँजा कन्टेनर ट्रकको ड्राइभर क्याबिनको माथिल्लो भागमा फल्स बटन बनाएर प्याकिङ गरेर राखिएको थियो। कन्टेनर चालक भारत बिहार राज्य पूर्वी चम्पारणको तुर्कालिया बस्ने वर्ष 37का शेख सबिल अख्तरलाई नियन्त्रणमा लिएर चितवन प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।